सत्तारुढ नेकपा माओवादी केन्द्रले बामगठबन्धनको घोषणा पत्र आधारित भएर नीति तथा कार्यक्रम र बजेट ल्याउने सरकारलाई सुझाव दिएको छ। पार्टीको मंगलबार बसेको संसदीय दलको बैठकले बामगठबन्धनले बनाएको साझा चुनावी घोषणापत्र कार्यान्वयन हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिने निर्णय गरेको हो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको संहिताको मूल्य मान्यतामा अडिएर सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्नेमा पनि जोड दिएको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभयो।
घोषणापत्र वाम गठबन्धनको तर्फबाट घोषणापत्र पहिले नै निर्वाचनको बेलामा जारी भएको छ। घोषणापत्र क्रियान्वयनको पहिलो वर्ष हो यो वर्ष। त्यसैले यो अवस्थामा घोषणापत्रमा परिलक्षित गरिएका विषयहरू कति सम्बोधन गर्न सकिन्छ, कति सम्बोधन गर्न सकिँदैन, यही विषयमा ध्यान केन्द्रित भएर चाहिँ अगाडि बढ्नु पर्यो। मन्त्रीहरूले पनि त्यो प्रकारको भूमिका खेल्नु पर्यो र कतिपय नीतिगत विषयहरूको बारेमा पार्टी एकता संयोजन समितिमा छलफल गर्नुपर्ने विषय पनि हुन सक्छन्, त्यहाँ पनि त्यो ढङ्गले छलफल गर्नु पर्यो। घोषणापत्रको लाई कार्यान्वयन गर्ने क्रममा पहिलो वर्ष चाहिँ कति कार्यान्वयन गर्न सकिन्छ, नीति कार्यक्रम बजेट मार्फत कति कार्यान्वयन गर्न सकिन्छ, त्यो विषयमा ठोस ठोस र मूर्त मूर्त रूपमा सङ्घीय मूल्य मान्यता अनुसार नै अगाडि बढ्ने कुरामा जोड दिनु पर्यो भन्ने कुरा भएको छ।
बैठकले पार्टी संसदीय दलको विधान पनि अनुमोदन गरेको छ। त्यसैगरी राष्ट्रिय सभा दलले नेता दीनानाथ शर्मालाई बनाउने निर्णय पनि गरिएको प्रमुख सचेतक देवप्रसाद गुरुङले बताउनुभयो। बैठकले पार्टी संसदीय दलको विधान पनि अनुमोदन गरेको छ। त्यसैगरी राष्ट्रिय सभा दलको नेता दीनानाथ शर्मालाई बनाउने निर्णय पनि गरिएको प्रमुख सचेतक देवप्रसाद गुरुङले बताउनुभयो। बैठकले सबै प्रदेशका सांसदहरूसँग सहकार्य गरेर विकास निर्माणको कामलाई अघि बढाउन कोअर्डिनेसन कमिटी बनाउने निर्णय पनि गरेको छ। त्यसैगरी कानुनी निर्माणको कामलाई सहज बनाउन पार्टीले कानुनी विभाग गठन गर्ने निर्णय पनि गरेको प्रमुख सचेतक गुरुङले जानकारी दिनुभयो।
दलको विधान बनाउने प्रक्रियामा चाहिँ विधान बनेको थिएन। गत अधिवेशनको समयमा विधान मस्यौदा गरेर सबै सांसदहरूलाई वितरण गरिएको थियो र त्यो दलको विधानलाई आज अनुमोदन गरेर चाहिँ हामीले विधान बनाएका चाहिँ छौँ। दलको विधान अनुसार चाहिँ यो राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा चाहिँ जो सदन छ, दुईटै सदनको बिचमा एउटै दल बनाउने मान्यता, दलको ऐन पनि त्यो मान्यता भएको र दलको विधान पनि त्यही अनुसार बनेको हुनाले एउटै दल भएको हुनाले चाहिँ अब राष्ट्रिय सभातर्फ पनि चाहिँ अब दलको नेता त प्रतिनिधि सभाको हुने कुरा स्वतः भइहाल्यो चाहिँ, र दलको नेताले चाहिँ राष्ट्रिय सभामा पनि प्रतिनिधि नियुक्ति गर्ने, दल नेताको रूपमा प्रतिनिधि नियुक्ति गर्ने खालको व्यवस्था भएको हुनाले चाहिँ त्यस मतलब राष्ट्रिय सभातर्फको दल नेताको प्रतिनिधिको रूपमा चाहिँ माननीय सदस्य कमरेड दीननाथ शर्मालाई चाहिँ त्यो रूपले तोक्ने भन्ने कुरा भएको चाहिँ छ। एवं प्रकारले हाम्रो कामहरूको सन्दर्भमा यो सांसदहरूको बिचमा प्रदेश प्रदेशको विकास निर्माण लगायतका सबै कामहरूमा कोअर्डिनेसन गर्नका लागि सबै कामहरू गर्नलाई प्रदेश प्रदेशका सभासदहरूको बिचमा पनि एउटा कोअर्डिनेसन कमिटी बनाउने चाहिँ हाम्रो प्र्याक्टिस छ। त्यो अनुसार सातैवटा प्रदेशको चाहिँ त्यहाँका इन्चार्जहरूको संयोजकत्वमा चाहिँ एउटा कोअर्डिनेसन गर्ने कामहरूलाई एकरूपतामा लैजानका लागि त्यो रूपले लैजाने भन्ने कुरा चाहिँ भएको छ। एवं प्रकारले चाहिँ विधेयकहरूको बारेमा आवश्यक सदनबाट भूमिका निर्वाह गर्नलाई, कानुन निर्माण गर्नका लागि, विधेयकहरू निर्माण गर्नका लागि चाहिँ सरकारको सन्दर्भमा पनि सदनको सन्दर्भमा पनि निरन्तर रूपले कानुनी रूपले चाहिँ जानकार विज्ञ साथीहरूको आवश्यकता पर्ने भएको हुनाले चाहिँ पार्टीसँग सम्बद्ध चाहिँ वरिष्ठ अधिवक्ताहरूलाई चाहिँ राखेर कानुन विभाग बनाउने, पार्टीको र दलको कानुन विभाग बनाउने र त्यो कानुन विभागको परामर्शको आधारमा चाहिँ कतिपय विधि विधानहरू संशोधन गर्ने कुरा र त्यसलाई प्रभावकारी भूमिका निर्वाह गर्ने, विधेयकहरू ड्राफ्ट गर्ने प्रक्रियामा प्रभावकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा कानुन विभाग गठन गर्ने भन्ने कुरा भएको चाहिँ छ।
बैठकमा पार्टी अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहालले कानुन निर्माणको काममा केन्द्रित हुन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको थियो। उहाँले सोमबार बसेको संसदीय दलको बैठकमा पनि बजेट ल्याउने विषयमा आवश्यक सुझाव लिखित रूपमा दिन पनि पार्टीका सांसदहरूलाई सचेत गराउनु भएको थियो। सरकारले जेठ 15 गते ल्याउँदैछ, यसअघि ल्याउने नीति तथा कार्यक्रमका विषयमा पनि पार्टीको धारणा तय गर्न माओवादी केन्द्रले आन्तरिक छलफललाई तीव्रता दिएको हो।